नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज थापा। 10 वर्षे जनयुद्ध भइसके पछाडि जुन शान्ति सम्झौता भएको पनि हिजो 13 वर्ष पुगेर आज 14 वर्ष लागेको छ र द्वन्द्वकालीन घटनाहरूलाई सल्ट्याउनका निम्ति र छानबिन गर्नका लागि 6 महिनाभित्र आयोग बनाउने र त्यो आयोगले 2 वर्षभित्र काम सकाउने भने पनि आयोग गठन गर्नै 9 वर्ष लाग्यो र जुन तोकिएको समयमा आयोगले पनि काम गर्न सकेनन् र चैत मसान्तमा थपेको समय पनि सकिसके पछाडि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको सम्बन्धी छानबिन गर्न बनेको आयोग यति बेला निष्क्रिय अवस्थामा रहेका छन्। यति लामो समय बितिसक्दा पनि द्वन्द्व पीडितहरूले अथवा बेपत्ता पारिएका व्यक्तिका परिवारहरूले किन न्याय पाउन सकेनन्, राज्य गम्भीर बन्न सकेन वा आयोगले राम्रोसँग काम गर्न सकेन, यो बीचमा पीडितहरूले भोग्नु परेका पीडाहरू के के हुन् र अब यस्ता विषयहरूलाई समाधान गर्नका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी हुनुहुन्छ। उहाँको बुवालाई तत्कालीन समयमा गरिएको हत्या र जुन यो व्यवस्थापनको पाटोमा न्याय प्राप्त गर्ने सन्दर्भमा भइरहेका गतिविधिमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
2058 साल माघ 3 गते लमजुङको एउटा विद्यालयमा पढाइरहेको अवस्थामा यहाँको बुवाको हत्या भयो।
हजुर
एकपटक हुन त अब यी कुराहरू आइ नै सकेका छन् सबै कुरा, यद्यपि तैपनि त्यति बेलाको त्यो क्षण, उहाँको हत्या कसरी भएको थियो त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर धन्यवाद। अब सम्झना नचाहेर पनि सम्झनु पर्ने अवस्था पनि छ होइन, पटक पटक। खास गरिकन चाहिँ मेरो बुवा चाहिँ एउटाजना शिक्षक हुनुहुन्थ्यो। उहाँ चाहिँ पानी संस्कृत माध्यमिक विद्यालय भन्ने सर्वोदय के अरे यो दुर्गाडाँडामा छ लमजुङमा। त्यसमा चाहिँ उहाँ चाहिँ पढाइरहनु भएको थियो 58 साल माघ 3 गते कक्षा कोठामा 10 कक्षामा। अनि त्यति नै बेला चाहिँ माओवादीहरूका 10-12 जना मुकुन्दधारीहरू आएछन्। आएर त्यसपछि गएर चाहिँ अब हेड सर कता हुनुहुन्छ भन्दै सोद्धाखेरि त्यसपछि उहाँ चाहिँ क्लासरुममा पढाउनु भएको कुरा चाहिँ जानकारी पाएपछि उनीहरू त्यतै गए र अनि कक्षाको ढोकामा गएर चाहिँ उनीहरूले चाहिँ हामी भित्र आउँछौँ भन्ने कुरा गरेपछि अहिले क्लास चलिरहेको छ पछि कुरा गरौँ भनेपछि उनीहरू सिधै भित्र छिरे र गएर जाने बित्तिकै उनीहरूले विद्यार्थीहरू पढाइरहेको समयमा विद्यार्थीहरूको अगाडि नै उहाँलाई चाहिँ अपहरण गरे, समाते, त्यसपछि हात चाहिँ पछाडि बाँधेर बाहिर निकाले कक्षाबाट। त्यसो गरे। त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ अब त्यो कुरा अलि हल्लाखल्ला भएपछि चाहिँ अरू विद्यार्थीहरू अरू टिचरहरू पनि त्यहाँ अब चौरमा उहाँहरू पनि आउनुभयो र उनीहरूले चाहिँ हामी केही पनि गर्दैनौँ, तपाईँहरूको सरलाई केही कुरा सोध्नु छ बुझ्नु छ हामी चाहिँ पठाइदिइहाल्छौँ, अझै केही छिन पठाइहाल्छौँ भन्ने ढङ्गले त्यहाँबाट उनीहरू त्यसरी चाहिँ लिएर गए। अनि त्यसपछि गएर उनीहरूले चाहिँ अब खुट्टामा पनि अब डोरी लगाए होइन, हात पनि पछाडि बाँधे। त्यसपछि गएर चाहिँ चारैतिरबाट मुकुन्डधारीहरूले त्यसरी घेरेर अनि टाउकोमा पिस्तोलले तोकेर चाहिँ त्यसरी ताकेर त्यसरी चाहिँ लिएर गए। त्यहाँबाट करिब आधी घन्टा माथि चाहिँ डाँडोमा लगेर एक क्लासको ठाउँमा चाहिँ उच्चिसको रुखमा रुख के अरे गराको डिलमा लगेर त्यसपछि त्यहाँ चाहिँ आफूले लगाएको मफलर, जाडोमा माघको जाडो थियो, पानी पनि परेको त्यो बेला थियो, अनि त्यहाँबाट चाहिँ उनीहरूले मफलरले घाँटीमा बाँधेर त्यसपछि गएर रुखमा चाहिँ यसरी झुन्ड्याएर अनि उनीहरूले चाहिँ गोली हाने टाउकोमा, यथोमा टाउकोमा गोली हाने, त्यसपछि गएर छातीमा चाहिँ विभिन्न चुप्पीहरू त्यसरी हानेर त्यसरी चाहिँ हत्या गरेर उनीहरू चाहिँ हिँडे।
कारण चाहिँ के रहेछ, किन हत्या गरेर मारियो त?
अब कारण चाहिँ अब खास गरिकन चाहिँ अब मेरो बुवा चाहिँ अलिकति सानोमा धेरै दुःख पाएको मान्छे होइन, तपाईँको एकदम मिहिनेत गरेर उहाँले पनि पढ्नु पनि भयो, त्यसमा म गौरव पनि गर्छु। उहाँले चाहिँ एकदमै अरूको चाहिँ अब एकदमै सरसहयोग पनि गर्ने त्यो ढङ्गले मान्छे राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो त्यो दुर्घटनामा चाहिँ माओवादीहरूको केही पनि प्रभाव थिएन 58 सालसम्म कुरा गर्दाखेरि चाहिँ। अनि अब उनीहरू त्यहाँ छिर्ने बाटो कसरी खोज्ने त भन्दाखेरि चाहिँ अब अलिकति प्रभुत्व जमाएको मान्छेहरू राम्रो मान्छेहरू चाहिँ हत्या गर्यो भने त यो चाहिँ सबै व्यक्तिप्रति सबै आतङ्कित हुन्छन्, छिर्न सजिलो हुन्छ भन्ने उनीहरू चाहिँ त्यसरी चाहिँ रोजेछन् होइन। त्यसरी चाहिँ अनि उनीहरूले चाहिँ अब खास गरिकन चाहिँ चन्दा मागेका थिए होइन। चन्दाको कुरा गर्दाखेरि चाहिँ बुवाले चाहिँ यो अब मान्छे मार्नको लागि चाहिँ म चन्दा दिन्न भन्ने चाहिँ उहाँको त्यो अडान थियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा भयो। अरू चाहिँ उहाँ संस्कृत विद्यालयको उहाँ चाहिँ पढाउनुहुन्थ्यो, उहाँको विषय त संस्कृत होइन तैपनि अब संस्कृतमा उहाँले त्यसलाई माया पनि गर्नुहुन्थ्यो र संस्कृत पढाएको आरोप पनि थियो होइन। अनि अर्को भनेको चाहिँ उनीहरू सुराकी गऱ्यो भने पनि त्यो कुराहरू त्यो आरोप पनि लगाउँछन् उनीहरूको चाहिँ देशैभरि त्यो हामी त्यही रेडिमेड आरोपहरू त्यो पनि पाइन्छ। र खास गरी चाहिँ उनीहरूको आफ्नो चाहिँ प्रभाव जमाउनुको लागि चाहिँ उनीहरू देश त्यसो गरे।
त्यसो गरे उनीहरूले।
हजुर,
ठिक छ, 58 सालदेखि आज 76 सालसम्म आइपुग्दा यति लामो समय बितिसक्यो। तपाईँले त्यति बेला 22 वर्षको हुनुहुन्थ्यो भने अहिले 41 वर्षको हुनुभयो, युवा हुनुहुन्थ्यो, अहिले कपाल फुलिसक्यो। कानुनी रूपमा न्याय पाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, जुन प्राप्त गर्न सक्नु भएको छैन। यति लामो समयसम्म कानुनी रूपमा न्याय नपाउँदा, राज्य पक्षबाट पनि उपेक्षामा पर्दा त्यो मनोविज्ञानको खाडल, त्यो मनोवैज्ञानिक पीडा चाहिँ कस्तो हुँदो रहेछ?
अब सबैभन्दा दुःख लाग्ने पक्ष नै त्यही छ होइन। भनेपछि अब त्यही नै अब यतिका 17,000 मान्छे मारी उनीहरूको रगत बग्यो। भनेपछि अझै पनि 1400-1500, अहिले बेपत्ता आएमा त झन् 2500 त्यहाँ उजुरीहरू छन् होइन। सत्य पत्ता लगाउनु पर्ने, बेपत्ताको अवस्था थाहा पाउनु पर्ने। त्यस्तै गरी अब अङ्गभङ्गको अवस्था त्यही छ, मान्छे उपचार पाएको छैन। गत वर्ष मात्रै अब हेमराज थारू र मोहन ओली दुईजना उपचार नपाएरै बित्नुभयो उहाँहरू होइन। भनेपछि अब राज्यले कमसेकम अब यो चाहिँ यस्तो अवस्थामा रहेका पीडितहरू जसलाई चाहिँ अब जसको चाहिँ द्वन्द्वसँग केही पनि सरोकारै थिएन, उनीहरूलाई चाहिँ अब द्वन्द्वको नाममा चाहिँ यसरी पीडित बनाइयो होइन। भनेपछि उनीहरूप्रति राज्यको दायित्व त हुनुपर्ने हो नि त। भनेपछि राज्यले त कहिले पनि दायित्व फिल नै गरेन। भनेपछि कमसेकम एउटा चाहिँ यो घटनाप्रति अलिकति दुःख व्यक्त गर्ने, कमसेकम अलिकति सहानुभूति दिने कुराहरू, उनीहरूको बेसिक निडहरू के के छन् त्यसलाई चाहिँ त्यसको पहिचान गर्ने, त्यसको लागि सम्बोधन गर्ने विभिन्न उपायहरू पनि छन्। अनि त्यो अनि मनोवैज्ञानिक कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई काउन्सिलिङको कुराहरू गर्ने त्यो कुराहरू पनि छन्, उनीहरूको कुरा सुनवाई गर्ने त्यो कुराहरू कहीँ पनि राज्यले केही पनि गरेको छैन। अलिकति राहत चाहिँ फाटाफुटा त्यो चाहिँ दिएको छ होइन।
तर राज्यले त तपाईँहरूका पीडामा मलाम लगाउने र सत्य तथ्य कुरा बाहिर ल्याउने भनेर 2071 साल माघ 26 गते दुईटा आयोग गठन गर्यो र ती आयोगहरूले पनि समयमा काम गर्न नसके पछाडि समय थप गरेर यही गत चैत मसान्तसम्म उनीहरूले काम गरेर अधिकांश काम सकियो भनेर उनीहरूले प्रतिवेदन बुझाएका छन्। तपाईँहरूसँगको कोअर्डिनेसन चाहिँ कस्तो रह्यो उहाँहरूको
त्यो त मुख्य चाहिँ अब राज्यको निकायहरूको चाहिँ बोल्ने एउटा, काम गर्ने ठ्याक्कै उल्टो हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँले राज्यमा बसेर उहाँले गर्दिनँ भन्न पनि मिलेन, गरे छैन भन्न पनि मिलेन, त्यो नैतिकता कुरा पनि भयो। भनेपछि अब खास गरिकन आयोग चाहिँ 6 महिनाभित्रै बन्न पर्ने प्रावधान थियो होइन, शान्ति सम्झौतामा 63 सालमा जुन सम्पन्न भएको थियो। अनि अब त्यसैलाई चाहिँ बनाउनमै 9 वर्ष लगाइयो होइन। भनेपछि अब त्यो ढिला गरेको त पीडित त होइन, भनेपछि गठन गरेर लगाइयो।
गठन गर्ने?
भनेपछि गठन गर्ने प्रक्रियामा पनि अब त्यो चाहिँ पारदर्शी भएन, विश्वसनीय भएन। भनेपछि ऐन जुन बनाइएको थियो त्यो ऐनकै विरुद्धमा हामी मुद्दा हाल्न गयौँ, त्योभन्दा पहिला अध्यादेशको विरुद्धमा पनि हामी मुद्दा हाल्न गयौँ। भनेपछि जुन कानुन छ त्यसलाई गाइड गर्ने कानुन चाहिँ त्यही नै त्रुटिपूर्ण थियो। भनेपछि यो कानुनले काम गर्दैन भनेर हामीले पटक पटक भन्यौँ, हामीले मुद्दा पनि हाल्यौँ 44 जिल्लाका 234 जना पीडितहरूले सर्वोच्चमा गएर। अनि त्यो मुद्दा अगाडि बहस चलिरहेको अवस्थामा चाहिँ सरकारले फेरि अब अर्को आयोग दुईवटा आयोग बनायो। हामीले आयोग त चाहेकै हो नि होइन, तर चाहिँ अब काम गर्ने राम्रो आयोग चाहियो, सक्षम आयोग चाहियो नि त। भनेपछि दलका कार्यकर्तालाई जागिर खाउने ठाउँ भर्ती केन्द्र बनाइयो होइन। भनेपछि सुरुमा आयोग 71 साल माघ 26 गते गठन भएपछि त्यसपछि गएर उहाँहरूले भनेको चाहिँ 6 महिनापछि मात्रै हामीसँग भेट्नु भएको छ। भनेपछि 6 महिनासम्म उहाँहरू के हेर्नुभयो, उहाँको प्रायोरिटी को थियो के थियो भन्ने त्यहाँबाट पनि देखिन्छ। भनेपछि उहाँहरूलाई चाहिँ हामीले भन्यौँ तपाईँहरू चाहिँ अब जागिर खानुहुन्छ जानुहुन्छ, तर चाहिँ अब तपाईँहरू असफल हुनुभयो भने होइन, अनि यसको पीडा त पीडितलाई नै हुन्छ, त्यसले गर्दाखेरि तपाईँले राम्रो ढङ्गले काम गर्नुहोला। तर तपाईँसँग हाम्रो विश्वास त छैन, तैपनि तपाईँले चाहिँ यसलाई त्यो ढङ्गले काम गर्ने चाहिँ त्यो ढङ्गले तपाईँले अवलम्बन गर्नुहोला, तपाईँको पीडितको आँसु साट्ने ढङ्गले काम गर्नुहोला भनेर हामी उहाँलाई धेरैपटक भन्यौँ। तर उहाँहरूलाई चाहिँ त्यो ढङ्ग उहाँको न बुझाइ थियो, न काम गर्ने ढङ्ग थियो, न सहकार्य गर्ने ढङ्ग थियो, केही पनि थिएन। उहाँलाई चाहिँ विषयवस्तुको गम्भीरता, पीडाको गम्भीरता होइन, त्यसको चाहिँ अनुभूति उहाँलाई केही पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जागिरी मानसिकताले यसलाई मोज मस्ती गर्ने, आफ्नो चाहिँ अब के अरे अब सिबीमा लेखाउने ढङ्गले उहाँ त्यो ढङ्गले आउनुभयो। र अब उहाँलाई हामीले पटक पटक गएर झकझकायौँ, भन्यौँ, त्यो कुराहरू गऱ्यौँ होइन। त्यति गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब 2 वर्षको आयोगले बसेको अब 3 वर्ष 4 वर्ष भयो होइन। अनि अब त्यो आयोगको कार्यशैली नै पीडित केन्द्रित, पीडित मैत्री थिएन। भनेपछि उहाँहरू त
उहाँहरूको शैली चाहिँ कस्तो थियो, के काम गर्नुहुन्थ्यो, उहाँको शैलीप्रति तपाईँहरूको प्रश्न चाहिँ के कुरामा हो खास?
जस्तो अब उहाँहरूको चाहिँ अलिकति पीडितहरूको विश्वास जित्ने कुरा हो नि त होइन। उहाँहरूलाई चाहिँ नयाँ मान्छे यो क्षेत्रको यो फिल्डको भनेपछि उहाँलाई यो विषय खासै थाहा पनि थिएन, केही एक दुईजना व्यक्तिहरू बाहेक। भनेपछि उहाँहरूले त पीडितसँग त कसरी मन जित्ने, कसरी सहकार्य गर्ने, कसरी विश्वास जित्ने भन्ने खालको उहाँले त्यो होमवर्क गर्नुपर्ने, तर त्यो उहाँको केही पनि देखिएन। अनि त्यसपछि गएर अर्को चाहिँ यो बुझाइको गम्भीरता र तत्कालीन जस्तो अब यौनजन्य हिंसामा परेका पीडितहरू, बलात्कारमा परेका पीडितहरू लगायत जस्तो अब अङ्गभङ्ग यातनामा परेका पीडितहरूको कमसेकम उनीहरूको चाहिँ के छ भन्दाखेरि अब जस्तो उपचार नपाएर उहाँहरूको एकदमै दैनिक जीवन गाह्रो छ। भनेपछि उनीहरूलाई जस्तो अब उपचारको व्यवस्था गर्न पहल गर्ने कुराहरू हुन सक्लान्, भनेपछि पीडितहरूको कुराहरू सुनवाईको कुराहरू हुन सक्ला। भनेपछि कतिपय उहाँहरू त अब पीडितकै विरुद्धमा लाग्ने पनि त्यो पनि देखियो होइन। पीडितलाई चाहिँ अब उसको विरुद्धमा कुरा लगाइदिनु, फेरि अब पीडितको चाहिँ पार्टीको आधारमा उहाँले हेर्ने, उहाँ चाहिँ दलबाट आउनुभएको भनेपछि अब कङ्ग्रेसको गएकोले कङ्ग्रेसलाई मात्रै अब सम्पर्क गर्ने, कुराहरू गर्ने, अनि अर्कोलाई नगर्ने, अर्कोबाट गएकोले अर्कोलाई नगर्ने, त्यो ढङ्गले। भनेपछि त्यहाँ बसेपछि त सबैलाई समान व्यवहार गर्नुपर्ने उहाँको दायित्व हुन्छ नि त, त्यो पनि देखिएन। भनेपछि उहाँहरू फेरि आफू आफै झगडा पनि गर्ने हेर्नु अब तपाईँको, अनि कर्मचारीसँग पनि झगडाहरू पनि गर्ने, भनेपछि यसको त्यो पनि देखिएन।
के तपाईँहरू उहाँहरूको अघिल्लो कार्यकालबाट सन्तुष्ट नभएकै कारणले गर्दाखेरि अब नियुक्ति गर्दाखेरि पुराना अनुहारहरू नदोहोऱ्याऊ भनेको कारण त्यसो भए त्यही हो?
अब हिजोदेखि नै हामीले चाहिँ अब जब 2 वर्ष हाराहारी पुगेपछि उहाँहरूबाट काम हुँदैन, पहिला हामीले विश्वास त थिएन, उहाँहरू चाहिँ कानुन ठिक छैन भने हामीले चाहिँ पटक पटक भन्दाखेरि चाहिँ हामी गरेर देखाउँछौँ भनेर उहाँहरू जानुभएको हो नि त होइन र। भनेपछि उहाँलाई त केही न केही त गर्न पर्ने थियो नि त। भनेपछि 2 वर्ष हाराहारी पुगेपछि उहाँहरूबाट काम हुँदैन भने हामीले चाहिँ त्यही बेला पनि हामीले पटक पटक माग गरेका थियौँ कि यो आयोगबाट काम हुँदैन, अर्को सक्षम आयोग चाहियो भनेर हामीले माग गरेका थियौँ। फेरि 3 वर्ष पनि त्यत्तिकै म्याद थपियो होइन, अब काम कति भयो त्यो पनि मूल्याङ्कन छैन, अवधि कति चाहिने त्यो पनि मूल्याङ्कन छैन, त्यत्तिकै हचक भएर थपिएको थियो। भनेपछि अब 4 वर्ष पुग्ने समय पनि हामीले चाहिँ यो आयोग चाहिँ काम छैन, अर्को चाहिन्छ भन्ने ढङ्गले कुराहरू गरेका थियौँ। र त्यसपछि गएर सरकारले चाहिँ
तर यो आयोगले काम गर्न नसक्नुको पछाडि पनि कारण त केही होला नि, तपाईँहरू त त्यससँग निकट रहेर पनि काम गरिराख्नु भएको छ, कारण चाहिँ के हो, किन काम गर्न सकेन त्यो आयोगले?
यसमा अब आन्तरिक कारण चाहिँ अहिले मैले केही कुराहरू कोट्याएँ होइन।
एउटा राजनैतिक कारण र उहाँहरू त्यो एकाडेमिक रूपमा त्यसमा दक्षता नहुनु बाहेकका अरू के कारण छन् त?
जस्तो अब त्यो चाहिँ अब आन्तरिक कारण चाहिँ दक्षताको कुरा पनि उहाँको पर्सनल कुरा पनि भयो होइन, त्यसपछि गएर आपसी कोअर्डिनेसन कुराहरू पनि भयो। अनि त्यसपछि गएर सहकार्य, जस्तो अब ह्युमन राइट कम्युनिटी जसले काम गरिरहेको छ नि उनीहरूसँग उहाँको सहकार्य कमसेकम अलिक इच्छा शक्ति केही पनि छैन, उहाँहरू गरे नचाहने, हामी त ठुलो मान्छे हो नि त भन्ने खालको कुराहरू गर्ने। त्यसपछि गएर चाहिँ अब सरकारले पनि उनीहरूलाई चाहिँ अब सहयोग पनि नगरे पनि हो होइन, जस्तो अब ऐन कानुन पनि अब संशोधन गर्नुपर्ने कुराहरू पनि थियो, त्यो पनि नदिने, अनि कर्मचारी पनि यथार्थ नदिने, अनि त्यो कुरा बजेट चाहिँ उहाँले दिएन भन्नुभयो, तर बजेट चाहिँ उहाँले चाहिँ 1/3 मात्रै खर्च गर्नुभएको त्यो चाहिँ रेकर्ड छ होइन। भनेपछि त्यो पनि अब उहाँले भन्ने कुराहरू भयो, तर चाहिँ त्यो कुरो के हो होइन, बजेटै खर्च भएको छैन। भनेपछि मेन चाहिँ अब इच्छा शक्ति हुन्छ नि राज्यको अथवा सरकारको, राजनीतिक दलको, जसले त्यहाँ उहाँलाई पठायो र उहाँहरू आफै स्वयंको, भनेपछि इच्छा शक्ति चाहिँ कहीँ पनि देखिएन। यो भनेको चाहिँ आयोग गठन गर्ने, विदेशीलाई चाहिँ आयोग गठन गरेर भएको छ, काम भइरहेछ भनेर देखाउने उनीहरूलाई, र पीडितहरूलाई चाहिँ थकाउने, गलाउने, त्यसपछि भुलाउने उहाँहरूको काम नै त्यति नियतै त्यही हो। यो नियतै खराब भएपछि त काम त राम्रो हुँदैन नि त।
किन राज्य भनेको अभिभावक पनि हो र कोही अन्यायमा पर्यो, कोही पीडामा पर्यो भने त्यसलाई सघाउने, न्याय दिने काम राज्यको हो। तर राज्यले आयोग बनाइराखेको छ, तर पनि तपाईँहरूले न्याय पाउनुहुन्न भनिसके पछाडि अब न्याय पाउन चाहिँ कसरी सकिन्छ त?
अझै पनि हाम्रो प्रयास के छ भन्दाखेरि अब अहिले पनि अब हामीले सरकारलाई, राजनीतिक दलहरूलाई, त्यही सिफारिस समितिलाई पनि हामीले पटक पटक भनिरहेका छौँ होइन, यो भनेको हाम्रो आन्तरिक समस्या हो। भनेपछि यसलाई चाहिँ सबै पक्षहरूको चाहिँ अब कमसेकम सबैको सहकार्य र स्वीकारोक्तिको ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, न कि पीडितहरूलाई बनाएको आयो पीडितलाई नै उपेक्षा गरिएको छ, पीडितलाई नै विश्वासै छैन भनेपछि त्यो प्रक्रियाले पीडितलाई कसरी न्याय दिन्छ? विश्वासै ठुलो कुरा हो नि त होइन र। विश्वास भएपछि बल्ल सहकार्य हुन्छ, अनि बल्ल सँगै अगाडि बढ्यो भने काम अगाडि बढ्छ भन्ने कुरा
होइन, राज्य पक्षबाट सँगसँगै आयोग पक्षबाट तपाईँहरूलाई न्याय प्रदान गर्ने सवालमा केही कमी कमजोरी त भयो होलान्, तर तपाईँहरूको पक्षबाट पनि केही समस्याहरू त भएका छन् भन्ने हल्ला त सुनिन्छ नि फेरि।
जस्तो
जस्तो कति पीडितहरू पीडितमै हुनुहुन्छ, कतिपय पीडितहरूले चाहिँ नि विदेशी शक्तिहरूसँगको चलखेलमा लाग्नुभयो, स्वार्थमा लाग्नुभयो भन्ने खालका तपाईँहरूमाथि आरोप पनि लाग्ने गरेका छन् नि त फेरि, जसले गर्दाखेरि सत्य न्याय निरूपणमा समस्या पैदा भइरहेको छ भनेर त्यही आयोगमा बसेका केही व्यक्तिहरूले भन्छन्।
त्यो चाहिँ यसो जस्तो अब पीडित पनि थरी थरीका छन् होइन, पीडितहरूको पनि अब विभिन्न चाहिँ अब त्यो प्रकृतिका इच्छा आकाङ्क्षाहरू चाहना पनि होलान् होइन, कतिपय व्यक्तिगत स्वार्थ पनि होलान्। त्यसै गरेर कोही चाहिँ राजनीतिक अब पीडा भन्दा पनि राजनीतिक दलको उहाँको छाया पनि त्यसमा पनि लाग्नु भएको छ। भनेपछि यो समाजमा चाहिँ विभिन्न प्रकृतिका मान्छेहरू हुन्छन्, विभिन्न स्वार्थहरू पनि त्यहाँ हुन्छन्। भनेपछि अरूको चाहिँ भने पीडितको चाहिँ सबै चाहिँ एकै एउटै भोइस हुन्छ भन्ने त्यो पनि होइन होइन, त्यो चाहिँ स्वाभाविक कुराहरू हो। त्यो चाहिँ अब पर्सनल फाइदा पनि कतै लिने कुरा पनि त्यो पनि अब म चाहिँ त्यो चाहिँ अस्वाभाविक ठान्ने त्यो पनि हुन्छ। तर चाहिँ अब त्यो चाहिँ विभिन्न विविधता त्यहाँ भएर पनि अब जस्तो अब चाहने कुरा पनि मान्छेको कसैलाई अब उपचार तत्काल चाहिएको छ त्यो पनि हुन्छ, कसैलाई नचाहिएला त्यो पनि कुराहरू होला। भनेपछि सबैलाई चोइस त्यहाँ हुनु पऱ्यो नि त। तर चाहिँ राज्यको दायित्व के हो त भनेपछि अब पीडितहरूको पीडामा मलम लगाउनु हो। भनेपछि अब कसलाई के चाहिएको छ, जस्तो अब सत्यको कुराहरू गर्दाखेरि होइन, त्यसै न्यायको कुरा गर्दाखेरि अथवा परिवर्तनको कुरा गर्दाखेरि चाहिँ त्यो त राज्यको दायित्व हो भन्ने ढङ्गले चाहिँ राज्य त्यसरी हेर्नु पऱ्यो र आयोगले पनि त्यसरी हेर्नु पऱ्यो नि त। उहाँले चाहिँ यो चाहिँ कुन पक्षको पीडित, यो चाहिँ कुन पक्षको पीडित, यो चाहिँ यस्तो पीडित भनेर उहाँले हेर्ने कुरा चाहिँ त्यही नै गलत हो नि त, उहाँको दृष्टिकोण नै त्यसमा गलत छ। भनेपछि यो भेराइटी हुन्छन्, यसमा विभिन्न लोभी पापीहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ राज्य र सरकारले आयोगले चाहिँ त्यसलाई चाहिँ अभिभावक भएर उहाँले चाहिँ सबैले समेट्ने ढङ्गले चाहिँ कामहरू गर्नु पऱ्यो भन्ने चाहिँ कुरा हो।
ठिक छ, तपाईँहरूले पूर्ण रूपमा न्याय नपाउँदासम्म त आयोगले काम गरेको भन्ने तपाईँहरूलाई नलाग्नु एक किसिमले स्वाभाविक हो, तर उहाँहरूले 4 वर्ष कार्यकाल गुजार्दै गर्दाखेरि तपाईँहरूको पक्षमा गरेका कामहरू पनि केही त छन् होला नि, ती कामहरू चाहिँ के के हो?
जस्तो उहाँहरूले गरेको भनेको उजुरी चाहिँ उहाँले सङ्कलन गर्नुभएको छ होइन, त्यो पनि हामी आफैले चाहिँ उहाँलाई सहयोग गरेको हो, किनभने यो राज्यको निकाय हो होइन, भोलि त्यहाँ को छ को छैन त्यो ठुलो कुरा होइन, र चाहिँ राज्यको निकायमा सूचीकृत हुनुपर्छ भन्ने ढङ्गले हामी यो द्वन्द्व पीडित साझा चौतारी आफैले चाहिँ 5वटा प्रदेशमा गएर होइन, 5वटा विकास क्षेत्रमा गएर त्यति बेला हामीले चाहिँ साथीहरूलाई चाहिँ त्यसपछि गएर ओरिएन्ट गरेर त्यो ढङ्गले चाहिँ उजुरी हाल्न लगाएका थियौँ होइन। त्यो ढङ्गले उजुरी चाहिँ उहाँले चाहिँ ल्याउनु भयो होइन, त्यो हाम्रै सहयोग पनि भयो। त्यहाँभन्दा अगाडिको कुराहरू गर्दाखेरि चाहिँ जस्तो परिपूर्ण नीति बनाउने उहाँहरूको चाहिँ पटक पटक कुराहरू आयो, त्यो अहिलेसम्म केही पनि आएको छैन। अनि जस्तो अब पीडितको चाहिँ अब के अरे अब घटनाहरूको सत्यको पत्ता लगाउने कुराहरू भयो, त्यो पनि अब 60-65 हजार दुईवटा आयोगमा गर्दाखेरि उजुरीहरू छन्। अहिलेसम्म एउटा पनि घटनाको बारेमा उहाँले सत्य ल्याउनु भएको छैन। अनि त्यसलाई कसरी उपलब्धि मान्ने होइन। भनेपछि उहाँले चाहिँ जस्तो अब कति जिल्लाको भ्रमण गर्नुभयो, कतिवटा मिटिङ बस्नुभयो, अनि को कोसँग भेट्नुभयो, कति दिन अफिस जानुभयो, त्यो त हामीले चासो कुरो भएन नि त होइन र। भनेपछि अब त्यसले गर्दाखेरि चाहिँ पीडितले महसुस गर्ने रिजल्ट उहाँले के ल्याउनु भयो भन्ने आँखाले पीडितले हेर्छ। त्यसले गर्दा त्यो कुरा हेर्दाखेरि चाहिँ त्योभन्दा बाहेक चाहिँ त्यो उजुरी सङ्कलन बाहेक चाहिँ 2 वर्ष कार्यकालमा गर्नुपर्ने चाहिँ सत्य ल्याउनु पर्ने काम गर्नुपर्नेमा चाहिँ अब 4 वर्ष 2 महिनाको अवधिमा उजुरी सङ्कलन बाहेक उहाँले चाहिँ अरू पीडितले महसुस गर्ने काम केही पनि गर्नुभएको छैन।
त्यति बेलाको जुन हस्ताक्षर गर्दाको हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला नभए पनि प्रचण्ड त अहिले पनि हुनुहुन्छ, तपाईँहरूको भेटघाट हुन्छ होला, संवाद हुन्छ होला, के प्रतिक्रिया दिनुहुन्छ त उहाँले?
अब हिजो मात्रै पनि एउटा कार्यक्रम हामीले गरेका थियौँ होइन, उहाँ त्यसमा आउनु पनि भएको थियो, उहाँले कमिटमेन्ट पनि गर्नुभएको थियो। अनि उहाँले कमिटमेन्ट त धेरै पटक गर्नुभयो होइन, जस्तो योभन्दा अगाडि पनि मानवाधिकार आयोगले कार्यक्रम गरेको थियो असोजको 9 गते, उहाँ त्यहाँ पनि आउनु भएको थियो। अनि भेटघाट त हाम्रो त्यति धेरै हुँदैन, समय पनि त्यति पाइँदैन होइन, पहिला एक दुई फेर भेट त भएको थियो। अनि तर चाहिँ अब उहाँहरूले चाहिँ कुरा चाहिँ त अब मिठो गर्नुहुन्छ होइन, तर चाहिँ अब उहाँको कमिटमेन्ट जुन छ पब्लिक कमिटमेन्ट, त्यो अनुसारले चाहिँ कार्यान्वयन त अलिक भएको देखिएन नि त। जस्तो असोज 9 गते नै उहाँले चाहिँ पीडितलाई विश्वासमा लिएर सँगै त्यो ढङ्गले हामी चाहिँ काम अगाडि बढाउँछ भन्ने कुरा गर्नुभएको थियो। तर चाहिँ त्यस पछाडिको चाहिँ उहाँ केही पनि शून्य पनि उहाँले चाहिँ अगाडि बढेन प्रक्रिया भनेपछि आफ्नो स्वार्थ अनुसारले नै अब दलका नेताले त्यो निर्णय गर्नुभएको छ। भनेपछि उहाँहरूको बोली अनुसारले चाहिँ काम होस् भन्ने हामी अपेक्षा चाहन्छौँ, तर अहिलेसम्म त्यो भएको छैन। अनि उहाँले हिजो मात्रै 5 गतेको जुन कार्यक्रममा बोल्नु भएको छ त्यो अनुसारले चाहिँ उहाँले साँच्चीकै पीडितलाई विश्वासमा लिएर सर्वोच्च अदालत फैसला अनुसारले चाहिँ यो प्रक्रिया अगाडि बढाउन चाहिँ नेतृत्व गर्नुहोस्, हामी त्यही चाहन्छौँ। होइन भने यो चाहिँ अब गुलिया चिप्ला भाषणले मात्रै, प्रतिबद्धताले मात्रै, ओटे त्यसले मात्रै अब हामी भुल्नेवाला छैनौँ।
कति दिन भुल्ने भन्ने तपाईँहरूको कुरा। हुन त यो द्वन्द्व पीडित द्वन्द्वका घटनाहरू आफैमा पनि व्यवस्थापन गर्न त्यति सहज कुरा त होइनन्, तर नेपालमा यति लामो समयसम्म आवश्यकता भन्दा पनि अनावश्यक रूपमा विभिन्न ठाउँबाट यसलाई गिजोल्ने काम बढी भयो भनेर भनिन्छ। त्यो गिजोल्नेमा चाहना र यो द्वन्द्वकालीन घटनालाई लम्ब्याइरहन चाहने र यसलाई टुङ्ग्याउन नदिने शक्ति, तत्त्व, चाहना चाहिँ कसको हो त त्यसो भए?
अब यसमा चाहिँ सरकारले आफैले भन्छ देशी विदेशी को को भनेर उसले भन्छ होइन, भनेपछि त यो त अब आफ्नो आन्तरिक मामिला हो भनेर सरकारले त्यसलाई त व्यवस्थापन गर्न त सक्नु पऱ्यो नि त होइन र। भनेपछि अरूलाई दोष लाएर मात्रै सुख पाइएन नि त, त्यो त अब हुन्छन्। अब जस्तो अब पीडितकै पीडालाई यहाँ कति चाहिँ अब तपाईँको त्यो अब फाइदाको लागि दुरुपयोग गरिएको छ, त्यही नै अब जस्तो प्रचण्डले पनि केपी ओलीको सरकारले अघिल्लोपल्ट उहाँले ढाल्नु भएको हो नि त होइन, उहाँले आरोप लगाउनु मलाई फसाउनु खोजियो भनेर, भनेपछि उहाँले पनि युज गर्नुभयो भनेपछि अब अरूले मौका पऱ्यो भने गरेकै छन्, त्यो कुरो त होइन, विदेशीले पनि गर्लान्
होइन, देश विदेशी शक्तिहरू खेल्न खोज्या छन् भन्नुको अर्थ तपाईँहरूसँग जोडिएका घटनामा खेल्न खोज्या हो कि जुन त्यति बेला द्वन्द्वरत पक्ष अथवा समाधान गर्नका लागि लागि परेको अथवा राज्य पक्ष होस्, त्यसैका शीर्ष नेतृत्व नेता अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूलाई जुन कानुनी कठघरामा उभिनुपर्छ भन्ने डर हो खास तपाईँहरूसँगको कुराले गिजोलिएको हो कि उच्च तहमा बसेका व्यक्तिहरूको कारणले गर्दाखेरि यो मुद्दालाई गिजोलेर ढिलो बनाउने काम भइरहेको हो?
होइन। खास चाहिँ यहाँ चाहिँ सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय जुन के अरे अब कानुनहरू जुन कुराहरू छन् नि त्यो अनुसार जानुपर्छ भन्ने कुराहरू चाहिँ उठ्छ, पटक पटक उठिरहेको कुराहरू छ, त्यो स्वाभाविक पनि हो होइन। अनि खास गरी हाम्रो नेताहरूको चाहिँ अलिकति बुझाइमा पनि अलिकति अब खास चाहिँ यो चाहिँ एकोहोरो चाहिँ अब अभियोजनको नै एक ढङ्गको बुझाइ जस्तो म बुझ्छु होइन। उहाँले पनि यथार्थ ढङ्गले यसलाई चाहिँ नबुझ्नु भएको हो कि कमसेकम चाहिँ उहाँको सल्लाहकारले पनि अलिकति यथार्थ सल्लाह नदिएका हुन् कि अथवा चाहिँ त्यो ढङ्गले परामर्श होइन, त्यो ढङ्गले अलिकति अन्तर्क्रिया त नभएको जस्तो पनि लाग्छ। भनेपछि यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ यसको बाटो त यसो अलिकति फरकै ढङ्गले जानु पऱ्यो नि त। उहाँ चाहिँ एकदमै साँघुरो ढङ्गले आफूले निर्णय गरेपछि भइहाल्छ भन्ने ढङ्गले पनि दलको नेतृत्वले बुझ्ने र भोलि गएर म आफै जेल जानुपर्ने हो त म किन यसलाई अगाडि बढाउने, यसलाई अल्झाउनु पर्छ भन्ने खालको कता कता उहाँको चाहिँ त्यो पनि देखिन्छ।
भनेपछि चाहिँ मुख्य चाहिँ यसको चाहिँ बुझाइ र यसको चाहिँ भएको पहलको कुराहरू छ नि त, त्यो चाहिँ पर्याप्त छैनन्। उहाँले चाहिँ अलिकति एकाङ्गी ढङ्गले गरेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ समस्याहरू आएका छन्। र यो समस्या चाहिँ आखिरी त अब अरूले के भन्छ भन्दा समस्या त हाम्रो हो नि त होइन, आन्तरिक समस्याहरू हो। विदेशीले के भन्छन् भन्दा पनि उनीहरूले त अब यसो गर भनेर भनिदिने कुराहरू आफ्नो ठाउँमा होला, आवश्यक परे सहयोग पनि उनीहरूले गर्ने कुरा पनि होला। तर चाहिँ समस्या हाम्रो समाधान गर्ने उपाय के हो त, यसको विधि प्रक्रिया के हो, सबैले स्वीकार गर्ने प्रक्रिया के हो भन्ने ढङ्गले त अब राज्यले, सरकारले, राजनीतिक दलले, आयोगले त ढङ्गले त अब गम्भीर भएर विचार त गर्नु पऱ्यो नि त। आफू चाहिँ नगर्ने अनि अर्कालाई दोष दिएर सुख पाइएन नि सरकारले।
होइन, यसपटक त अझै द्वन्द्वरत पक्ष जुन तत्कालीन माओवादी छ, अहिले पार्टी एकता भएर नेकपा भएको छ र त्यही दलले सरकार चलाइरहेको छ भनिसके पछाडि यस्तो सन्दर्भमा र यस्तो समयमा आइपुग्दाखेरि पीडितले न्याय पाउने सम्भावना बढेर जान्छ कि घटेर जान्छ, तपाईँहरूलाई के लाग्छ?
अब चाहिँ खास कुरा गर्दाखेरि चाहिँ अब यो पार्टी चाहिँ अब मिल्नु नमिल्नुमा त्यति ठुलो कुरो नहुनु पर्ने हो होइन
तर तत्कालीन माओवादी त अहिले चाहिँ सत्तारूढ दल छ नि त,
छ भनेपछि उहाँहरूको झन् दायित्व झन् बढ्यो नि त। भनेपछि त्यसले
भनेको यो पटक चाहिँ न्याय पाइन्छ कि भन्नेमा तपाईँहरूलाई अलि बढी अपेक्षा र आशा छ।
अब आशा चाहिँ छ तर चाहिँ भरोसा चाहिँ छैन होइन। पाउन त हाम्रो अधिकार हो नि त, राज्यले दिनु पनि पर्यो। भनेपछि उहाँहरूको चाहिँ अहिलेसम्मको जुन अब गतिविधि व्यवहार छ नि त, उहाँहरूको जुन कार्य प्रक्रिया छ त्यसले चाहिँ विश्वास त भइहाल्ने अवस्था छैन। तैपनि अलिकति अब अहिले चाहिँ अब सत्यपक्ष प्रतिपक्ष हामी केही पनि नभनिकन यसलाई चाहिँ अगाडि बढाउँछौँ, तपाईँहरू पनि विश्वास लिन्छौँ पीडितको पनि भन्ने कुराहरू चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब राज्यसँग अब अपेक्षा भरोसा त अब अलिकति थोरै त गर्न पनि पर्यो। तर चाहिँ अब अहिलेसम्मको कार्य प्रगति जस्तो सिपाही समितिको काम पनि हेरौँ होइन, उहाँहरूले चाहिँ अब हामीसँग दुईपल्ट परामर्श पनि गर्नुभयो, तर चाहिँ परामर्श गरेर उहाँले केही पनि हाम्रो कुरो सुनवाई गर्नु भने देखाउने मात्रै उहाँ कुराहरू गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ राज्यले देखावटी प्रक्रियाहरू गर्ने तर चाहिँ आफ्नो चाहिँ स्वार्थ मात्रै लगाइदिरहने अहिलेसम्म प्रक्रिया गर्दाखेरि चाहिँ अब अहिलेको जुन यो अब सत्तारूढ पार्टी र प्रतिपक्षले चाहिँ त्यो ढङ्गले नगरून्। र
होइन, तपाईँले यसपटक जुन तत्कालीन द्वन्द्वरत पक्ष सत्तारूढ दल भएको कारणले गर्दाखेरि हामीले न्याय पाउने सम्भावना अलिक बढेर गइरहेको छ भनेर भन्दै गर्दाखेरि त्यति बेलाकै जो द्वन्द्वरत पक्षका व्यक्तिहरूले द्वन्द्वमा सहभागी हुनुहुन्थ्यो उहाँहरूको नाममा उजुरी छ र ती व्यक्तिहरू अहिले स्थानीय तहदेखि केन्द्रसम्म उहाँहरूले सरकार चलाइरहनु भएको छ भनिसके पछाडि उहाँहरू आफै कारबाहीको भागीदार बन्नुपर्छ भनिसके पछाडि त तपाईँहरूले न्याय पाउने सम्भावना त कसरी बढ्यो?
होइन अहिलेसम्म समस्या खास त्यही हो होइन। खास गरिकन चाहिँ अब जसले द्वन्द्व गर्यो त्यही नै सत्तामा भएको कारणले गर्दाखेरि चाहिँ न्याय दिनलाई उहाँले हिचकिचाइ गर्नुभएको हो। भनेपछि त उहाँहरू त अब हिजोको द्वन्द्व पक्ष त हुँदै हो, त्यति भएर पनि उहाँ त राज्यको एउटा अभिभावक पनि हो नि त, उहाँ त राज्यमा हुनुहुन्छ नि त। हामी त अब हिजोको व्यक्ति त्यसरी भन्दा पनि राज्यसँग हामीले चाहिँ न्याय माग्ने कुरा हो
त्यसैले उहाँहरूले स्वार्थ केन्द्रमा होइन कि वास्तविक घटनालाई केन्द्रमा राखेर काम गर्नु पर्यो भन्ने तपाईँहरूको बुझाइ छ।
होइन। उहाँले चाहिँ होइन कोही व्यक्ति चाहिँ उहाँहरू चाहिँ पर्नुहुन्छ भने उहाँहरू त्यसरी तयार हुनु पऱ्यो नि त होइन र।
ठिक छ सर, म कार्यक्रमको अन्त्यमा पनि छु। यहाँले यहाँको बुवालाई हत्या गरिदिँदाखेरि यहाँ 22 वर्षको हुनुहुन्थ्यो भने अहिले 41 वर्षको हुनुभयो र यही घटनासँग प्रत्यक्ष रूपमा परोक्ष रूपमा जोडिँदै जुन न्यायको माग गर्दै अगुवाई गर्दै यहाँ हिँडिरहनु भएको छ र आजको दिनमा आइपुग्दाखेरि यहाँले धेरै कुरा बुझिसक्नु भएको छ र यो जुन द्वन्द्वकालीन मुद्दालाई टुङ्गोमा पुर्याउन नदिने चाहने शक्ति व्यक्तिहरू को को हुन् आजको दिनमा तपाईँले यति बताइदिनुहोस्।
होइन यसमा चाहिँ यो समाजको विभिन्न विविधता प्रकृति हुन्छ होइन। जस्तो अब केही पीडित समुदायभित्र पनि त हुन सक्लान्, अथवा नागरिक समाजभित्र पनि त हुन सक्लान्, अन्तर्राष्ट्रिय समुदायभित्र पनि हुन सक्लान्, दलभित्र पनि हुन सक्लान् होइन, सरकारमा पनि त हुन सक्लान्, छन् त सबै देखेको कुरा हो होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अब खेल्ने काम त सबैतिर भइरहेछ, त्यो त हुँदो रहेछ, नहुन पर्ने कुराहरू हो। अब त्यतापट्टि धेरै भन्दा पनि खास गरिकन गर्नुपर्ने कुरातिर बढी गएर त्यो ढङ्गले राज्य जवाफदेही भएर गऱ्यो भने चाहिँ
ठिक छ, म एकदमै छोटो शब्दमा तपाईँलाई प्रश्नको जवाफ मागेँ। अब यसको यो समाधान गर्नका लागि गर्नुपर्छ चाहिँ के, यसको तदारुकता चाहिँ कहाँबाट देखाउनु पर्यो? म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, छोटकरीमा जवाफ दिनुहोस् कृपया।
एकदम छोटोमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अहिलेको जुन सिपाही समितिले काम अगर नाम निकालेको छ नि त्यसलाई अलिक खारेज गर्नु पऱ्यो, त्यसलाई स्थगित गर्नु पऱ्यो र नयाँ प्रक्रिया भनेको चाहिँ संशोधनको प्रक्रिया सबैलाई विश्वासमा लिएर तत्काल त सुरु गर्नु पऱ्यो। अनि संशोधन चाहिँ सर्वोच्च अदालत फैसला अनुसारले गर्नु पऱ्यो। त्यसपछि गएर चाहिँ सिपाही समितिले चाहिँ एउटा चाहिँ पारदर्शी र विश्वसनीय प्रक्रियाबाट चाहिँ यो प्रक्रिया अगाडि बढाउनु पऱ्यो। यसमा चाहिँ राम्रा मान्छे ल्याउनु पऱ्यो, हाम्रा मान्छे होइन, त्यो ढङ्गले। हजुर
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी। उहाँसँग द्वन्द्वका समयमा घटेका घटना र ती द्वन्द्वमा घटेका घटनाहरूलाई कसरी निरूपण गर्न सकिन्छ, कसरी न्याय निसाफ गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।